Cows, dogs, Books, benches, birds, students, boys, girls, okay, men, the sheep.
They.
Plural noun cows, dogs, books, beach,
छ भने देमा देमा लिनु पर्यो।
Bench.
ल, Garima ma'am, you can unmute. ल, यसो टर्न वाइज गरौँ न है, डिस्टर्ब पनि हुँदैन, सबैलाई बुझ्न पनि सजिलो हुन्छ। एकजना बोलिरहेको बेला हामी अरू साइलेन्ट भइदियो भने भइहाल्छ, समस्या हुँदैन। ल please. Elina Chaudhary, okay, please could you unmute? Elina, cows eat grass. Cows eat grass. के हुन्छ होला? ल Mina ma'am, Mina Tiruwa, okay, you can unmute. Cows eat grass को के हुन्छ होला प्लिज? गाईहरूले घाँस खान्छन् भन्दा हामीले प्लुरल नाउन भयो cows.
Sorry, sir, I didn't join the class yesterday.
It's no problem, please. You can try. भगवान भएपछि के गर्ने हामीले? त गाईहरूले घाँस खाँदैनन्, के अरे गाईहरूले घाँस खान्छन्, खान्नन् र भन्नु पर्यो भने कसरी भन्ने? ल होइन, ट्याग क्वेसनको भिडियोहरू हेर्नुभयो होला नि त, क्लास जोइन नगरे पनि भिडियो के का लागि? कहिलेकाहीँ क्लास जोइन नहुँदा त भिडियो हेर्नु पर्यो है हजुरहरूले, छुट्यो भने त छुटिहाल्यो।
आज त त्यो पनि हेरिनँ सर, अलि बिजी भएर।
ल तै पनि प्रयास गर्नु ल। भगवान भएपछि don't plus subject गर्ने हो। गर्नुहोस् त ल, don't plus subject गर्नुहोस् प्लिज। सजिलो छ नि, इटलाई डन्ट गर्नु पर्यो, don't plus सब्जेक्टमा लिनु पर्यो, आरलाई चाहिँ आरन्ट प्लस सब्जेक्ट गर्नु त हो नि। अनि यो cows, dogs, books, benches, birds, students यस्तो छ भने देमा लैजाने। जस्तो गाईहरूले घाँस खान्छन् खान्नन् र भन्दा कसरी भन्ने? प्लिज don't
Don't they.
एकदम सजिलो छ, त्यस्तो गाह्रो छैन।
Aren't they हुन्छ त्यसमा?
Don't they हुन्छ हो। चाहिँ डग्स are बार्किङको के हुन्छ? आरन्ट हो।
Aren't they
होइन, कुकुरहरू भुकिरहेका छन् छैनन् र भन्दाखेरि आरन्ट they भन्ने हो। जस्तो हामी नेपालीमा भनिरहेको हुन्छौँ नि, जस्तो सीता यहाँ आउँदैछिन् छैनन् र, उनले पास गरिन्, उनले +2 पास गरिन् गरिनन् र, उनले +2 पास गरेकी छिन् छैनन् र भन्छौँ नि हामी, हो त्यस्तै हो है त। ओके ल अब अर्को है, त्यस्तो गाह्रो छैन हेर्नु, ट्याग क्वेसन लगभग सजिलो छ।
हजुर।
ल मेन are happy, मान्छेहरू खुसी छन् छैनन् र भन्दा के भन्ने?
Aren't
हो, good good good.
They भयो।
Aren't they?
हेर्नुहोस् न, के गाह्रो छ त?
मेन भएको कारणले।
गाह्रो छैन नि, मान्छेहरू खुसी छन् छैनन् र। ल the sheep ate grass, भेडाहरूले घाँस खाए, ल खाएनन् र भन्दा कसरी भन्ने हामीले? खाएनन् र भन्नु पर्यो। ल भेडाहरूले घाँस खाएनन् र, घाँस खाए खाएनन् र।
Did not they?
Didn't they?
Good, yes, didn't they, very nice. Yeah, didn't they. The sheep भन्ने बित्तिकै this is plural, plural subject, this is plural subject. So हामीले प्लुरल सब्जेक्ट छ भने के गर्नु पर्यो? देमा लिनु पर्यो नि त।
देमा लिनु पर्यो।
या डिडन्ट they गर्नु पर्यो। Very easy. Books are new, के हुन्छ होला यसको?
Aren't they?
Good, aren't they, छैनन् त, किताबहरू नयाँ छन् छैनन् र, छैनन् र भन्नु पर्यो भने आरन्ट they. यहाँ बुक्स आएमा किन दे भयो भन्ने होइन हामीले।
त्यो चाहिँ प्लुरल भएर चाहिँ दे भयो।
प्लुरल भएर दे भयो। गुड, त्यही हो म्याम, त्यस्तो गाह्रो छैन ट्याग क्वेसन। हजुरहरूले एकचोटि सर र पिडिएफ हेर्नुभयो भने
हजुर
त्यति गाह्रो छैन। एफ नम्बरमा हेर्नुहोस् त। ल हामीले यहाँ एबिसिडिईबाटै गरिरहेका छौँ। स्टेटमेन्ट भएको सब्जेक्टलाई क्वेसन ट्यागमा निम्नानुसार परिवर्तन गरिन्छ। This that छ भने इट गर्ने है, this दोजलाई देमा लैजाने, समथिङ एनिथिङ नथिङ एभ्रिथिङ छ भने इटमा लैजाने। धेरै सजिलो छ, त्यस्तो गाह्रो छैन। Someone, somebody, everyone, everybody, no one, nobody, anyone, anybody यो छ भने देमा लैजाने। यो अलिकति घुमाउरो छ, तैपनि यो त्यति गाह्रो छैन, थोरै प्र्याक्टिस गरेपछि पुग्छ। प्लुरल नाउन्स, कुनै पनि प्लुरल नाउन्स छ भने त्यसलाई हामीले देमा लिन पर्यो। ल एफ नम्बर, ल please, Ram is a student, के हुन्छ होला?
Ram is a student भनेपछि Isn't he?
Yes, isn't he? Ram is a student को के हुन्छ? Isn't he हुन्छ। गुड, हिमा लेख्नु पर्यो। हरि गोज आउट के हुन्छ होला? Hari goes out, verb 5 भएपछि डजन्ट गर्नुपर्छ।
Doesn't he?
Doesn't he?
Good, doesn't he. Goes छ नि त यहाँ, GOES goes verb 5, त्यसलाई हामीले डजन्ट he गर्ने हो है।
हजुर।
राम गोज आउट भनेको राम बाहिर जान्छ, जान्न र भन्दा डजन्ट he गर्ने। पोजिटिभ नेगेटिभ ट्याग हुन्छ, पोजिटिभ स्टेटमेन्ट नेगेटिभ ट्याग।
हजुर।
अब राम एन्ड हरि छ भने दे गर्ने, अथवा अरू पनि हुनसक्छ, कुनै पनि प्लुरल नाउन छ भने देमा। Ram and Hari play football, Ram र हरिले फुटबल खेल्छन्, खेल्दैनन् र? प्ले। भर्ब वान आयो भने डन्ट गर्ने हो है, भर्ब वान आयोमा don't.
Don't they?
Good, then don't they, खेल्दैनन् र? ल मजासँग हेर्नु न, don't they भयो। सीता र गीतामा एउटा आयो, सीता अर गीता छ भने सी हुन्छ। जस्तो सी is coming, के हुन्छ होला?
Isn't she?
Good, isn't she, तर is not भन्नुहुन्न हामीले, isn't she.
हजुर, isn't she.
Gita reads her book, गीताले आफ्नो किताब पढ्छिन्।
Verb 5 छ भने।
भर्ब 5 छ भने
Doesn't she?
Isn't she भन्ने। Yes, Gita reads her book, गीताले आफ्नो किताब पढ्छिन्, डजन्ट सी गर्नु पर्यो है त। डजन्ट सी भनेको पढ्दिनन् र भन्दा डजन्ट सी भन्नुपर्छ।
पढ्दिनन् र।
डजन्ट सी पढ्दिनन् र के भयो? That is.
हजुर।
सीता एन्ड गीता छ भने फेरि फरक हुन्छ नि, देमा लिनुपर्छ।
They.
Sita and Gita are फ्रेन्ड्सको के हुन्छ?
Aren't they?
Good, aren't they. ल ल, thank you हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you, sir.
Thank you, welcome. ल, आरन्ट they यो हुन्छ, यसरी क्वेसन ट्याग बनाइन्छ। अर्थात् positive statement, negative tag, negative statement, positive tag हुन्छ है त। ल ल, आफ्टर मिना म्याम, ल नेक्स्ट प्लिज। ल Rajesh sir, Rajesh Gaire, please you can unmute if you are free. Rajesh Gaire.
Yes, I am free.
Okay sir. A dog runs fast.
You good evening, sir.
Yeah, good evening, sir. Good evening. A dog runs fast.
Yes.
Yeah, what is the tag question? कुकुर छिटो दौड्छ भन्दा
Doesn't it? Doesn't it?
Yeah, doesn't it गर्नु पर्यो हामीले। Runs verb 5 छ भने हामीले doesn't गर्नु पर्यो। A cow eats grass.
It also doesn't it?
Doesn't it? Yeah. All plus singular verb eat. All is well. सब राम्रो छ।
Isn't it?
Yeah, isn't it? All water is fresh. All water is fresh. यसको के हुन्छ होला tag question? All
Isn't it?
Aren't, isn't it?
No, not aren't, not aren't. All water is fresh. Isn't it भन्नुपर्छ। यसरी all plus singular verb. Allको पछाडि all water is fresh हुन सक्छ। यस्तो अवस्थामा पनि isn't it नै भन्नु पर्यो। त्यसो all plus plural verb they. All are well. All are Yeah, aren't they?
Aren't they?
So this all is changed into they, okay? All is changed into they. All लाई हामीले they मा change गर्नु पर्यो। Okay? Next. All is changed into they. Okay.
Aren't they?
Next.
Aren't they, sir?
I and you, yeah, aren't they? Okay. I and you, he and I, अर्थात् आईसँग जुनसुकै सब्जेक्ट छ, आईसँग अर्को जुनसुकै सब्जेक्ट आयो भने पनि यसमा आईलाई वीमा लिइन्छ। I is change into we. आईलाई के गरिन्छ? वीमा लिइन्छ। जस्तो for example, I and you are friends, तपाईँ र म साथीहरू हौँ।
Aren't we?
Aren't we?
Yeah, aren't we गर्नु पर्यो। He and I go to market.
Doesn't we?
Doesn't we?
No. Don't we?
Don't we?
Don't we?
Don't we? Don't we?
Don't we?
त्यसै गरी he, she and you, युसँग I बाहेक अरू, he, she and you, Ram and you, they and you छ भने हामीले युमै लिनु पर्यो। युसँग आई बाहेक अरू आयो भने यु नै हुन्छ। युसँग आई आयो भने डब्लु वीमा जान्छ। जस्तो I and you भन्नाले हामीले वी बुझ्नु पर्यो। He and I, he भनेको ऊ, आई भनेको म, he and I छ भने पनि वी नै हुन्छ। तर आई बाहेक युसँग अरू जुनसुकै सब्जेक्ट आयो भने पनि त्यो यु नै हुन्छ। जस्तो he, she and you are doing well. He, she, he भनेको
Aren't you?
Aren't you?
Aren't you?
Aren't you?
Aren't you हुन्छ है। ही भनेको ऊ, सी भनेको उनी।
यस्तो मान्छे नै होइन।
He, she, he, she, okay, he, she and you are doing well, aren't you?
And you.
Yes. त्यसरी he and C छ भने देमा लेख्नु। He and सीलाई हामीले देमा लेख्नु है त। He and C छ भने देमा। He and she are brother and sister.
Aren't they?
Aren't they?
Aren't they? ल, thank you sir, thank you so much. हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you, sir.
हस्। ल, Anita, Roka or Alka ma'am, please you can unmute. Alka, Anu Lama. Alka ma'am, are you okay?
Yes, sir.
Yeah, how was your day today? Are you fine?
Yes, sir, I'm fine.
Now, what is in number 7? Statement को auxiliary verb लाई के गर्ने भनियो?
निम्न अनुसार कन्ट्याक्ट फर्ममा चेन्ज गरिन्छ।
Contracted एम छ भने के गर्ने?
Aren't.
Aren't गर्ने। For example, I am a student.
Aren't.
के हुन्छ होला? म विद्यार्थी हो होइन र भन्नु पर्यो। म विद्यार्थी हो होइन र?
Aren't I?
Yes, Aren't I भन्नु पर्यो।
Aren't. Aren't I?
म खुसी छु छैन र भन्दा के भन्ने म्याम? म खुसी छु छैन र?
Aren't.
Aren't I also?
म खुसी छु छैन र? I am happy, aren't I भन्नु पर्यो। म्याम, म खुसी छु छैन र भन्दा I am happy, aren't I?
I'm aren't I?
म घरमै छु छैन र? कसरी भन्ने म्याम? म घरमै छु छैन र?
I'm at aren't I?
Home, aren't I भन्ने है। मतलब आईसँग आर त हुँदैन, तर पनि परिस्थिति अनुसार हुँदो रहेछ। त्यहाँ क्वेसनमा हुन्छ। एम छ भने आरन्ट गर्नुपर्छ। I am at home, म घरमै छु छैन र भन्दा आरन्ट I भन्नुपर्छ, एमन्ट आई हुँदैन। तर एम not छ भने के गर्ने म्याम? जस्तो I am not sad, म दुखी छैन छु र के भन्ने? एमआई नै भन्ने हो है। I am not sad, म दुखी छैन। I am not sad छु र भन्दा I am not sad छ भने हामीले एमआई भन्ने हो।
Am I?
MI भन्नुपर्छ। I am not sad, म दुखी छैन, म निराश छैन छु र भन्दा एमआई
Am I?
MI भन्नु है त। नेक्स्ट अर्को के रहेछ म्याम? साल छ भने के गर्ने होला?
Silent.
Silent होइन, एसएचएएन एपोस्ट्रोफी शान्त भन्ने। Shan't. I shall go to school, म स्कुल जानेछु, के भन्ने?
Shan't I?
Yes, good. SHAN apostrophe T, shan't I भन्नु पर्यो। I shall help you. I shall help you.
Shalln't I?
हो, शान्ट I भन्ने। I shall HELP help you को ट्याग क्वेसन के हुन्छ?
I? Shan't I?
Shan't I हुन्छ। शान्ट I गर्ने हो। I shall help you को शान्ट I हुन्छ। विलको के हुँदो रहेछ?
Will को won't.
Will अन्ट हुँदैन। विल छ भने हामीले वन्ट गरेर भनिन्छ।
Won't.
जस्तो उसले football, he will play football भनेको के हो म्याम?
उसले, he will play football. उसले फुटबल खेल्छ।
खेल्छ हो र?
खेल्छ भन्दा त प्लेज होला, PLAYS।
खेल्ने छ होला।
खेल्ने छ भयो नि त, होइन? You will play football means उसले फुटबल खेल्ने अब छैन र, खेल्ने छैन र भन्नु पर्यो भने के भन्ने?
खेल्नेछ। Won't he?
Yeah, won't he भन्ने। विललाई वोन्ट गर्नु पर्यो, बाँकीलाई he. ऊ यहाँ आउने छ, आउने छैन र भन्दा कसरी भन्ने म्याम? ऊ यहाँ आउने छ, आउने छैन र भन्दा कसरी भन्ने ma'am?
Won't
You will come here,
come won't come here, won't he?
won't he भन्ने है। He will come here, won't he?
Won't.
तपाईँले मलाई साथ दिनुहुनेछ, साथ दिनुहुने छैन र? तपाईँ मलाई साथ दिनुहुनेछ। You will
Will support me, won't he?
support, yeah, won't you? साथ दिनुहुने छैन र? तपाईँले मलाई साथ दिनुहुने छैन र भन्दा वोन्ट you. कसैलाई केही कुरा कन्फर्म गर्नको लागि ट्याग क्वेसनको प्रयोग गरिन्छ।
You
जस्तो तपाईँले मलाई साथ दिनुहुनेछ, होइन, के साथ दिनुहुने छैन र भन्नु पर्यो भने ट्याग क्वेसन युज गरिन्छ। विलको वोन्ट।
will go on.
ल म्याम, नेक्स्ट एपोस्ट्रोफी एस पछि भर्ब फोर छ र यदि यो Active voice छ, सब्जेक्टबाट सुरु भएको एक्टिभ हुन्छ, अब्जेक्टबाट सुरु भयो भने पेसिभ हुन्छ।
Isn't.
यस्तो अवस्थामा इजन्ट गर्नुपर्छ।
Isn't.
ल, he is reading English now, के हुन्छ होला?
Isn't he हुन्छ।
Isn't he? Yes, isn't he. Apostrophe S पछि भर्ब थ्री छ भने पनि इजन्ट हुन्छ, पेसिभ भोइस छ भने। जस्तो he is sent to school, उसलाई स्कुल पठाइएको छ।
Isn't he नै हुन्छ।
He? He is rarely called here, उसलाई यहाँ एकदम बिरलै बोलाइन्छ।
Isn't he?
Isn't he नै भन्न पर्यो। अर्को एपोस्ट्रोफी एस पछि भर्ब थ्री छ अथवा एपोस्ट्रोफी एस पछि बिन प्लस भर्ब फोर छ भने ह्याजन्ट हुन्छ।
Hasn't.
जस्तो he is written a letter, he is written a letter.
Hasn't he?
Hasn't he? उसले चिठी लेखेको छ भनेको। He is been writing a letter, he is been writing letters.
Writing letters. Hasn't he?
Hasn't he नै भयो है त। ल,
S plus been.
Apostrophe S plus been plus verb three छ भने ह्याजन्ट, यदि पेसिभ भोइस छ भने। जस्तो she is been sent a letter,
He letter hasn't she?
Hasn't she भयो यहाँ। एपोस्ट्रोफी डी plus verb three छ भने ह्याडन्ट हुन्छ। जस्तो they waited for me,
Hadn't they?
Hadn't they भयो। एपोस्ट्रोफी डी पछि बेटर छ भने ह्याडन्ट हुन्छ। You'd better do your homework, तिमीले तिम्रो गृहकार्य गर्नुपर्छ भन्नु पऱ्यो भने के हुन्छ होला?
Hadn't you?
Hadn't, Hadn't you.
Hadn't you?
Apostrophe D plus NP छ भने डिडन्ट हुन्छ। जस्तो I a pen,
Didn't I?
Didn't I, यो भनेको I had a pain भनेको। एपोस्ट्रोफी डी पछि रादर छ भने वुडन्ट हुन्छ। जस्तो I rather go home,
Wouldn't I?
Wouldn't I. Apostrophe D plus verb one छ भने वुडन्ट गर्नुपर्छ। जस्तो they'd play football,
Wouldn't. Wouldn't they?
yeah, wouldn't they हुन्छ। ल ल, thank you ma'am, thank you so much.
Welcome, sir.
ल Gayatri ma'am, please could you unmute? Gayatri,
Yes, sir. Good evening, sir.
evening ma'am. ल, इम्पेरेटिभ सेन्टेन्स के भनेको छ नम्बर 8 प्लिज?
इम्पेरेटिभ सेन्टेन्सको ट्याग क्वेसन निम्न अनुसार बनाइन्छ। Should the door.
ल, के हुन्छ होला प्लिज?
के अनुसार बनाइन्छ?
ल, निम्न अनुसार बनाइन्छ। ल, कसरी बनाइन्छ होला? हामी प्र्याक्टिस गर्छौँ। के होला यसको नियम खासमा? ल प्लिज, सट the डोरको के होला?
क्वेसनको ट्याग क्वेसन।
सट the डोरको के होला? Please can you guess?
Should the door.
जस्तो कसैलाई हामीले ढोका बन्द गर, गर्दैनौ र, ढोका बन्द गर्नुहोस्, नगर्ने त भन्दा कसरी भन्ने? सट the door, ढोका बन्द गर्नुहोस्, नगर्ने र अथवा गर्नुहुन्न र भन्दा कसरी भन्ने?
Don't shut the door, shut the door के हुन्छ होला? Shut the door.
Will you?
हजुर,
Will it?
will you Will you, will you.
Will you? Will you?
यस्तो हो नि, जस्तो इम्पेरेटिभ सेन्टेन्सहरू हामीले verb one plus other words, don't plus verb one plus other words, please plus verb one plus other words, kindly plus verb one plus other words, यस्तो सेन्टेन्सेसलाई हामीले इम्पेरेटिभ भन्छौँ। इम्पेरेटिभ सेन्टेन्समा कति प्रकारको हुन्छ होला खास? एउटा त verb one plus other words, okay. अर्को के हुँदो रहेछ? Don't plus verb plus please plus verb one plus other words.
Don't
यो सबैमा हामीले will you नै गर्ने हो। जस्तो हामीले कसैलाई ढोका बन्द गर्नुहोस्, नगर्ने त भन्दाखेरि shut the door, will you भन्नुपर्छ, don't you भन्ने होइन।
Will you?
Shut the door, shut the door, will you भन्नु पर्यो। यहाँ will Yuko प्रयोग गर्नु पर्यो है। सट the door, ढोका बन्द गर्नुहोस्, will you भन्नु पर्यो। नगर्ने त भन्दा will you भन्नु पर्यो। जस्तो don't shut the डोरको के हुन्छ?
Will you?
Do you?
Will you?
यहाँ पनि will you नै हुन्छ।
Will you?
Don't shut the door, ढोका बन्द नगर्नुहोस् होइन भन्दा will you भन्छ, do you भन्ने होइन। Don't shut the door, will you? Next, please shut the door,
Will we हुन्छ सर?
यहाँ पनि will you नै गर्ने, सबैमा will you.
सबैमा will you हो।
Will you कि साल वी हुन्छ, हामी साल वीमा अहिले आउँछौँ। Verb one plus other words छ भने will you, don't plus verb one plus other words, यो पनि इम्पेरेटिभ नै हो, will you हुन्छ यसमा पनि। जस्तो don't go out, will you, don't play there, will you, don't play on the road, will you. सडकमा नखेल, खेल्ने त भन्नु पर्यो भने पनि will you नै हुन्छ। या don't play on the road, will you भन्ने हो। Don't tell a lie, झुटो नबोल, त्यसको के हुन्छ?
Will you
will you नै भन्ने हो। Don't tell a lie, don't tell a lie, झुटो नबोल, will you बोल्छौ त, will you हुन्छ।
Will we?
प्लिज भनेर प्लिजबाट सुरु भयो, प्लिज कम here, कृपया यहाँ आउनुहोस्, नआउने त भन्दा के भन्ने?
Will you?
Will you?
Will you नै भन्ने। त्यहाँ पनि नआउने त भन्दा पनि will you भयो। प्लिज कम here, कृपया यहाँ आउनुहोस्, नआउने र भन्दा हामीले will you नै भन्नु पर्यो। काइन्डली सपोर्ट मी, मलाई दया राखेर साथ दिनुहोस् अथवा मलाई साथ दिनुहोस्, कृपया मलाई साथ दिनुहोस् भनेको, यो अनुरोध गरेको। ओके, यसमा पनि साथ नदिने त भन्नु पर्यो भने साथ नदिने
Will you?
Will you?
त, नदिने त भन्दा पनि will you नै हुन्छ।
Will you?
Rita come here, Rita come here, Rita यहाँ आऊ भन्नु पर्यो, यहाँ पनि will you हुन्छ।
Will
नआउने त भन्दा will you. Rita यहाँ आऊ त, नआउने र, रिता यहाँ आऊ, नआउने र भन्दा पनि will you नै भन्ने।
you?
अर्को लेटबाट सुरु भयो भने इम्पेरेटिभ हुन्छ। Let plus object plus verb one. Let us, let us sing a song, हामीलाई एउटा गीत गाउन
Will you?
Will you?
भन्दा पनि will you, नदिने त भन्दा will you भन्ने। Let me go out, will you,
Shall I?
Will you?
Shall
होइन, let me go out,
Will you?
मलाई बाहिर जान, let me go out भनेको मलाई बाहिर जान दिनुहोस्, नदिने त will you भन्ने।
ए
Let me go out, मलाई बाहिर जाने अनुमति दिनुहोस्, ओके, नदिने र will you भन्नु पर्यो।
Will you?
यहाँ पनि will you भयो। त्यसै अर्को छ let us go out, let me go out, मलाई बाहिर जाने अनुमति दिनुहोस्, will you.
Will
त्यसै गरी let us go out means हामीलाई बाहिर जाने अनुमति दिनुहोस्,
we?
हामीलाई बाहिर जाने अनुमति दिनुहोस् भन्दा पनि यहाँ पनि के हुन्छ?
Will you?
Will you नै हुन्छ। Will you, नदिने त।
अब
अब चाहिँ साल we हुने बेला भयो। लेट एपोस्ट्रोफी एस भनेको let's go out, बाहिर जाउँ, आफू पनि बाहिर अरूलाई पनि जाने,
Shall we?
Would you?
त्यस्तो अवस्थामा साल we भन्ने।
Shall you? Okay.
Shall we, let's go out, बाहिर जाउँ न, नजाने त साल we भन्ने।
Let's
let's play together, सँगसँगै खेलौँ न, नखेल्ने र
Shall we?
Shall.
यहाँ पनि साल we भन्ने। यसरी इम्पेरेटिभ
यो लेट पछि
लेट्स पछि एपोस्ट्रोफी एस आउनु पर्यो नि त चालु हुनुलाई।
लेट पछि एपोस्ट्रोफी एस, लेट पछि एपोस्ट्रोफी एस भयो भने शाल we भयो।
चालु।
लेट पछि एपोस्ट्रोफी एस, अन्यथा will you हुने भयो। सो यसरी हामीले ट्याग क्वेसन भनेको खासमा यो कन्फर्मेसनको लागि हो, हामीले भनेको कुरालाई कन्फर्म गर्नको लागि। जस्तो सट the door, ढोका बन्द गर्नुहोस् न, गर्ने कि नगर्ने भन्ने सेन्समा हामीले will you भन्ने हो। ओके, सट the door, ढोका बन्द गर्नुहोस् न, होइन नगर्ने त will you त्यो चाहिँ कन्फर्म गरेको। Don't shut the door, ढोका बन्द नगर्नुहोस्, will you गर्ने र यस्तो। प्लिज सट the door, कृपया ढोका बन्द गर्नुहोस्, will you, यसरी सबैमा will you. अब हामीले इम्पेरेटिभ भनेको कस्तो सेन्टेन्सलाई इम्पेरेटिभ भन्ने भन्ने कुरा हुन्छ। जस्तो verb one plus other words, don't plus verb one plus other words, please plus verb one plus other words, kindly plus verb one plus other words, kindly help the poor भन्ने हुन्छ। त्यसै गरेर रिता यस्तो भोकेटिभ केस छ अनि verb one plus other words, let plus object plus verb one है, लेटको पछाडि कुनै नाउन प्रोनाउन आयो र भर्ब वान आयो भने यस्तो अवस्थामा will you मात्रै स्याल we भन्ने हुने अवस्था हुन्छ एउटा, लेट एपोस्ट्रोफी एस छ भने मात्रै हो है। Let apostrophe s, let's go out, let's play together, let's drink tea, यस्तो खालको वाक्यहरू छ भने स्याल we हुन्छ। यो भयो। ओके, यसै लगभग ट्याग क्वेसन यति नै हो, थोरै बाँकी थियो, हामीले यसलाई कम्प्लिट गऱ्यौँ। ल यहाँ केही वाक्यहरू छ, ल could you try. जस्तो कसैले मलाई बोलाइरहेको छ छैन त भन्दा के भन्ने?
Aren't they?
Someone is calling me, someone is calling me,
कसैले Aren't, aren't they?
Aren't.
Aren't they भन्ने। Someone is calling me, aren't they भन्ने है त। कसैले मलाई बोलाइरहेको छ छैन त भन्दा someone is calling me, aren't they भन्न पर्यो। ल Lalbahadur sir, please you can unmute. कसैले मलाई बोलाइरहेको छैन छ त भन्दा कसरी भन्ने sir?
Good evening, sir.
Yes, good evening sir. कसैले मलाई बोलाइरहेको छैन छ त भन्दा कसरी भन्ने होला?
No one is calling me.
Are they भन्नु पर्यो होइन? No is calling me, are they भन्नु पर्यो।
Are they? Are they? Are they?
छ त भन्दा हामीले are they भन्नु पर्यो। यसरी कसैले मलाई बोलाइरहेको छैन भन्दा no one is calling me, are they भन्ने। कसैले मलाई बोलाएको छ छैन त?
Aren't यो त haven't they?
Someone,
Haven't they?
someone has, पहिला त
कसै someone has called.
Okay, someone has called me,
Someone has called me. Haven't they?
haven't they भन्नु पर्यो। कसैले मलाई बोलाएको छ छैन त भन्नु पर्यो भने someone has called me, haven't they भन्नु पर्यो।
Haven't they?
कसैले मलाई बोलाएको छ छैन त भन्दा someone has called me, haven't they भन्नु पर्यो।
Someone has called me.
ल कसैले मलाई बोलाएको छैन छ त?
No one is called.
No one has.
No one has called me.
Tag question have they भयो।
Have they? Have they?
कसैले मलाई बोलाएको छैन छ त भन्नु पर्यो भने no one has called me, have they भन्नुपर्छ।
Have
तपाईँले अङ्ग्रेजी अध्ययन गर्नुपर्छ तर
You should study English.
shouldn't you?
You should study English, shouldn't you?
You should study English, तपाईँले अध्ययन गर्नुपर्छ पर्दैन र भन्दा shouldn't you भन्नु पर्यो।
Shouldn't you?
Next, तिमी त्यहाँ जाने साहस गर्दैनौ, गर्छौ त?
But you dare not go there.
Go there, you dare not go there.
Dare you?
Okay, you dare not go there, dare you हुन्छ।
Dare you? Dare you? Dare you?
You dare not go there, dare you हुन्छ है त। त्यसै गरी you dare to go there, don't you, don't you,
You to go there. Don't you?
don't you. उनले त्यो गर्न आवश्यक छैन छ त?
She need not to do that.
She need not do that.
To do that.
Okay, need she, need she, she need not do that, need she हुन्छ।
Need she? Need she? Need she?
मलाई घर जान आवश्यक छैन छ छैन त?
I need I need go to home.
Don't I?
Don't I?
Don't I? अथवा she needs to go home, उनलाई घर जान आवश्यक छ।
Doesn't she?
Doesn't she भयो। म यो काम गर्नलाई साहस गर्छु, गर्दिनँ त भन्दा कसरी भन्ने होला?
I dare to do this work, don't I?
I dare to do this work, don't I?
Don't I?
यो हुन्छ। त्यसै गरी हामीले कसैले उहाँसँग बोल्ने साहस गर्दैन, गर्छन् त?
No one dare to
No one dares to speak with him.
Speak with.
Okay, do they?
Speak with him, do they?
त्यसै गरी नेक्स्ट, म र तिमी पौडिने साहस गर्दैनौ, गर्छौ त?
I and you dare to
Dare not.
Dare not swimming.
Dare we? Dare we?
Dare we.
उसले नदी पार गर्दै पौडिने साहस गर्छ, गर्दैन त?
He dare to swim across the river.
He dares Swim across the river. Doesn't
Doesn't she? Doesn't he?
मलाई एउटा किताब आवश्यक थियो, थिएन र?
I needed a book, didn't I?
Daren't I? Didn't I?
Didn't I?
Didn't I?
Someone need to complete this work. कसैले यो काम पुरा गर्न
सक्दैन, सक्छ त भन्ने छ यसमा अलि धेरै नै।
सक्दैन, सक्छ त? Aren't they?
ल, thank you sir, thank you so much. यसलाई हामी यति नै गरौँ। यसलाई हामी होमवर्कको रूपमा आउँछ, होमवर्कको रूपमा पनि हामी प्र्याक्टिस गर्न सक्छौँ। ओके, आज हामी let's start tense. Okay, new chapter हामी सुरु गर्छौँ। ल, टेन्स भनेको के हो? What is a tense? के होला टेन्स भन्नाले हामी के बुझ्छौँ?
काल, समय।
बेलालाई जनाउँछ नि।
समय वा काल भन्ने बुझ्छौँ।
समय।
समयलाई। भूत, भविष्य।
टेन्स कति प्रकारको छ होला? What are types of tense?
Three type of tense.
Three टाइपको छ सर।
तिन प्रकारको छ। के के छ होला?
तिन प्रकारको हो।
वर्तमान, भूत र future.
Present, past,
Future.
Present, past.
Future.
Okay.
Sir.
Okay, हजुर, टेन्स
हजुरले हामीलाई
काल और समय, हजुर।
हजुरले हामीलाई पठाएको यो वाट्सएपको भिडियोहरू हाम्रो क्लास सकेपछि डिलिट हुन्छ कि रहिरहेको छ सधैँ?
रहिरहन्छ, रहिरहन्छ। हजुर।
ए।
ग्रुपमा रहिरहनुहुन्छ। हजुर ग्रुप आफैले लिभ गर्नुभयो भने मात्रै हो, नत्र अन्यथा ग्रुप रहिरहन्छ।
ए। होइन, हेर्न हुन्छ नि त।
लिभ गऱ्यो भने नि युट्युबमा रहिरहन्छ।
फ्री भएको बेलामा हेर्न हुन्छ।
हुन्छ, एकदम ग्रुप त रहिरहन्छ पछिसम्म। अहिलेसम्म ब्याच वान पनि जस्ताको तस्तै छ, ब्याच वान।
ए, ग्रुप पनि रहिरहन्छ।
त्यो भयो भने चाहिँ सजिलो हुन्छ नि त भिडियोहरू हेर्नलाई, पढेको कुराहरू याद हुन्छ।
युट्युबमा
एकदम रहिरहन्छ।
छुट्यो भने हेर्न मिल्यो नि सर, होइन?
युट्युबमा गएर
ल, हजुरहरूले यसलाई पिन गर्नु होला बायाँतर्फ सारेर। You can pin the video है त। ल, पिन गर्न सक्नुहुन्छ। ल, did you pin?
Yes, sir.
ल, ओके। टेन्स अर्थात् समय। समय तिन प्रकारको छ, हामी सबैलाई थाहा छ हो, जसलाई हामीले टाइप्स भन्ने गर्छौँ। समयको प्रकार, समयको प्रकार र समयका रूपहरू। FORMS, forms भनेको रूपहरू, समयको रूपहरू र समयको प्रकार। समय कति प्रकारको छ, समयको कति रूपहरू छ, प्लिज?
समय तिन प्रकारको।
तिन प्रकारको छ सर।
ओके, समय तिन प्रकारको। ओके, समय तिन प्रकारको छ, के के हुन सक्छ?
Present, past and future.
वर्तमान, present, past and Future.
Yeah, present, past and future. There are three types of समय तिन प्रकारको छ।
Three type of.
ओके, प्रेजेन्ट, PRESENT, हजुरहरूले पनि लेख्न सक्नुहुन्छ यसलाई, PRESENT, प्रेजेन्ट। यसलाई हामीले नम्बर 1 प्रेजेन्ट, नम्बर 2 पास्ट र नम्बर 3 मा हामीले sorry future, FUTURE future, present, past र अर्को FUTURE future गरेर हामीले समय टेन्सलाई हामीले तीन प्रकारमा 1, 2 र 3। अर्थात् टेन्सको प्रकार, tense only 3 types of tense, there are 3 types of tense in English. अब हामीले 3 टाइप्स अफ टेन्स अन्तर्गत प्रेजेन्ट भन्नाले के बुझ्छौँ? What do you mean by present? वर्तमान,
वर्तमान,
भइरहेको भर्खरै
हामीले वर्तमान भन्ने बुझ्छौँ। पास्ट भन्नाले भूत
भूतकाल,
भइसकेको,
बितेको। यसलाई हामी वर्तमान, ओके, यसलाई हामीले वर्तमान, यसलाई भूत र यसलाई
यसलाई भूतकाल, भविष्यकाल।
भविष्यतकाल भन्ने गर्छौँ। वर्तमान काल, भूतकाल र अर्को के भन्ने गर्छौँ?
भविष्य
भविष्यकाल भन्ने।
भविष्य,
कुनै काम वर्तमान समयमा हुन्छ, भइरहेको छ वा हुँदै आइरहेको छ, चारवटा हुन्छ यसको एक्सन। कुनै काम वर्तमान समयमा हुन्छ, भइरहेको छ वा हुँदै आइरहेको छ भन्यो भने त्यो प्रेजेन्ट टेन्स भन्छ। चारवटा रूपहरू के के रहेछ? हुन्छ, हुन्छ, अर्को भइरहेको छ,
भइरहेको, भएको छ,
हुँदै आइरहेको
भइरहेको हुनेछ।
हुँदै आइरहेको।
हुन्छ, हुँदैछ।
हो। अर्थात् अब हामीले फर्स्ट अफ अल यो टेन्स समय त तीन प्रकारको भयो, प्रेजेन्ट वर्तमान, पास्ट भूत र फ्युचर भविष्य। कि त समय अहिलेको छ कि पहिलेको छ कि आउनेवाला छ। अब यिनीहरूको रूपहरू के के होला? ल फर्म रूपहरू के के होला? प्रत्येक टेन्सको चार चारवटा रूप छ नि।
Simple present,
Yes sir.
Simple present, continuous, present perfect, perfect continuous.
ठिक छ। ल चारवटा रूप मात्रै के होला? चारवटा रूप प्रेजेन्टतिर नजोडेर, पास्टतिर नजोडेर, फ्युचरतिर नजोडेर भन्नु पर्यो भने what are the four forms of tense?
Simple, simple,
present, perfect,
simple होला अनि continuous हो,
simple, indefinite, simple, continuous,
Simple, CON,
Continuous, perfect,
perfect, continuous, perfect,
perfect र
perfect र perfect,
perfect continuous,
past perfect होला।
perfect continuous.
Perfect continuous.
continuous,
यसरी हामीले बुझ्नु पर्यो है। सुरुमा के भयो? सिम्पल। ओके, सिम्पलमा continuous, after that PRFECT perfect, then perfect continuous, PRFECT perfect, CONTINUOUS continuous.
continue.
यसरी प्रत्येक टेन्सको कतिवटा रूप भयो?
चारवटा,
चारवटा रूप है।
चारवटा।
सिम्पल, अर्को CONTINUOUS continuous र अर्को पर्फेक्ट, पर्फेक्ट कन्टिन्युअस। चारवटा रूप भयो, 1 2 3 4, चारवटा रूप। अब हामीले हाम्रो यो फिङ्गर्सलाई युज गर्न सक्छौँ। ओके, यो how many fingers are here? 4 fingers. मेरो अलिअलि मार्कर मसी लागेको छ। यसलाई हामीले सिम्पल भन्न सक्छौँ। Simple, continuous, perfect, perfect continuous. How many fingers are here? 4 fingers. Okay, अब यसमा हामीले क्रमशः प्रेजेन्ट थप्ने हो।
4,
प्रेजेन्ट सिम्पल, सिम्पल प्रेजेन्ट पनि भन्न सक्छौँ। Present simple, present continuous, present perfect, present perfect continuous. क्रमशः सबैमा थप्ने हो हामीले। ल, प्रेजेन्ट टेन्स हामीले बनाउनु पर्यो भने, अब प्रेजेन्ट टेन्स चारवटा बनाउनु पर्यो भने सुरुमा हामीले यो सिम्पलबाट प्रेजेन्टतिर जानु पर्यो है। सिम्पलबाट प्रेजेन्ट जाँदा यो के हुन्छ अब? के भन्ने?
simple present,
Simple present
Simple present.
हो। जस्तो 1 देखि 4 सम्म सिम्पल प्रेजेन्ट हुन्छ। 1 देखि 4 सम्म के हुन्छ? सिम्पल प्रेजेन्ट हुन्छ। जस्तो फर इक्जाम्पल अब हामीले मानौँ प्रेजेन्ट टेन्स बनाउनु पर्यो भने 1 देखि 4 सम्म सिम्पल प्रेजेन्ट टेन्स हुन्छ। जस्तो हामीले यहाँ अब 12वटा बनाउनु पर्ने हुन्छ। नम्बर 1 मा हजुरहरूले पनि बनाउन सक्नुहुन्छ, please you can also practice it.
सिम्पल प्रेजेन्ट टेन्स लेख्नुहोस् ल। Simple PRESENT present tense, simple present tense, right? Simple present tense. यसलाई के भन्ने गर्छौँ हामीले? सामान्य वर्तमान काल, सामान्य वर्तमान काल। यसले कुनै काम हुन्छ भन्ने जनाउँछ। ल please you can write simple PRESENT present tense, सामान्य वर्तमान काल।
Yes.
यसले कुनै काम हुन्छ भन्ने जनाउँछ। जस्तो हुन्छ भन्नाले कुनै काम हुन्छ, जस्तो रामले भात खान्छ, ओके,
I eat rice.
हजुर।
म भात खान्छु, तिनीहरू भात खान्छन्, यस्तो हुन्छ भन्ने जनाउँछ, कुनै काम हुन्छ। ल दोस्रो, अब हामीले प्रेजेन्टबाट पछाडि जाने हो क्रमशः। ल प्रेजेन्टमा त्यो चारवटा नसकिएसम्म प्रेजेन्टलाई छोड्नु भएन हामीले। ल अघि सिम्पलबाट प्रेजेन्टतिर, ल अब हामी प्रेजेन्टबाट कन्टिन्युसतिर गएर अर्को टेन्स बनाउँछौँ।
Present continuous.
ल नम्बर 2 भन्छौँ हामी यसलाई PRESENT present, CONTINUOUS continuous, TENSE tense. यसलाई भन्छौँ हामीले अपूर्ण वर्तमान काल भन्छौँ। अपूर्ण वर्तमान काल, यसको नाम अपूर्ण वर्तमान काल। यसले भन्छ, यसले जनाउँछ कुनै काम भइरहेको छ, भइरहेको छ। अर्थात् नम्बर 1 सिम्पल प्रेजेन्ट टेन्स, सामान्य वर्तमान काल, यसले कुनै काम हुन्छ भन्ने जनाउँछ। यसको सूत्र अहिले लेखौँला। हुन्छ भन्दाखेरि के हुन्छ?
भइरहेको छ।
प्रेजेन्ट कन्टिन्युअस टेन्समा के हुन्छ? दोस्रो टेन्स भनेको प्रेजेन्ट कन्टिन्युअस टेन्स, यसलाई हामी अपूर्ण वर्तमान काल भन्छौँ र यसले जनाउँछ कुनै काम भइरहेको छ। अब हामी तेस्रोमा जानु पर्यो, प्रेजेन्ट टेन्स सकिएको छैन अझै। अब हामी अगाडिबाट पछाडि नै जाने।
Present perfect tense.
ल प्लिज के हुन्छ ल?
Present perfect tense.
Good. Number 3 present perfect tense, PRESENT present, PRFECT perfect tense.
Present perfect tense.
यसलाई भनिन्छ पूर्ण वर्तमान काल। यसले के जनाउँछ? कुनै काम
भइसकेको भएको छ।
भएको छ, भइसकेको छ भन्दा पनि भयो, भएको छ।
भएको।
पूर्ण वर्तमान काल भनेको कुनै काम भएको छ, कुनै काम भइसकेको छ भनौँ न। ल did you right? पहिले त हामीले 12वटा टेन्स 12वटा हुन्छन् भन्ने कुरा हामी क्लियर हुनु पर्यो। प्रेजेन्ट टेन्स 4वटा, 1 देखि 4 है, प्रेजेन्ट टेन्स 4वटा। ल यसरी हुन्छ, भइरहेको छ, भएको छ। अब नम्बर 4 मा जाउँ हामी। नम्बर 4, अब
Present perfect continuous.
Present perfect continuous tense. Continuous tense.
हजुरहरू पनि लेख्नुहोस्, केही फरक पर्दैन, ह्यान्डराइटिङमा सुधार आउँछ लेख्ने गऱ्यौँ भने हामीले। PRESENT present perfect CONTINUOUS continuous tense, यसलाई भनिन्छ अविच्छिन्न वर्तमान काल। त्यो भनेको के होला?
हुँदै आइरहेको छ।
हुँदै आइरहेको छ, हुँदै आइरहेको छ, कुनै काम हुँदै आइरहेको छ। भनेपछि यो सबै कुन टेन्स पर्यो? प्रेजेन्ट।
पर्सेन्ट।
सबै यो प्रेजेन्ट टेन्सकै रूपहरू हो। PRESENT present
अविच्छिन्न वर्तमानकाल।
हो। ल 1 2 3 4 भनेको PRESENT present टेन्सकै रूपहरू हो। प्रेजेन्ट टेन्स कतिवटा रहेछ? Simple present tense, present continuous tense, present perfect tense, present perfect continuous tense. अब यसलाई ब्राकेटमा हामीले सामान्य वर्तमान काल, कुनै काम हुन्छ, खानु क्रियाबाट खान्छ हुन्छ, जस्तो रामले भात खान्छ। जानु क्रियाबाट के हुन्छ? जान्छ है, राम स्कुल जान्छ।
जान्छ।
खेल्नु क्रियाबाट खेल्छ,
खेल्छ।
खेल्छ।
खेल्छ मात्रै होइन, खेल्छ, खेल्छु, खेल्छौ, खेल्छौ, खेल्छन्। यसरी कुनै काम हुन्छ। जस्तो सिक्नु क्रिया के हुन्छ?
लर्न।
सिक्छ होइन, सिक्नु क्रिया सिक्छमा जान्छ। भइरहेको छ हुँदा सिकिरहेको छ, भएको छ सिकेको छ, हुँदै आइरहेको छ, सिक्दै आइरहेको छ। यसरी यो चारवटा एक्सन हामीले प्रेजेन्ट टेन्स भन्छ है त। प्रेजेन्ट टेन्समा कतिवटा एक्सन भयो?
चार।
चारवटा।
चार, फोर एक्सन्स। प्रेजेन्ट टेन्समा हामीले चारवटा एक्सनहरू हुँदो रहेछ। प्रेजेन्ट टेन्समा चारवटा एक्सन। ल सार्नुभयो यसलाई। अब नेक्स्ट अर्को के होला?
पास्ट।
अब हामी पास्टमा जानु पर्यो। ओके, ल यसै गर्दै हामीले अब आफैले पनि बनाउन सक्छौँ पास्ट टेन्स।
Simple past.
Okay, यसलाई हामीले अब के भन्न सक्छौँ? Number 2,
Simple.
Past tense.
Number 2 भनेको पास्ट टेन्स है। पास्ट टेन्समा यहाँ number 5, number 6, number 7, number 8, 5 6 7 8 गर्न सक्छौँ।
Simple past.
र यो अघि हामीले प्रेजेन्टबाट बनायौँ, अब के गर्ने?
पास्टबाट।
पास्टबाट बनाउनु पर्यो। ओके, सुरुमा सिम्पलबाट पास्टतिर। ल के भयो?
सामान्य
सिम्पल पास्ट।
5मा सिम्पल पास्ट टेन्स। ल please you can write simple past tense. के भन्न सक्छौँ यसलाई हामीले?
सामान्य भूत।
सामान्य
सामान्य भूतकाल। 12वटा मात्रै छ। यसले कुनै काम के जनाउँछ? यो भनेको भयो।
भयो।
जस्तो खानु क्रियाबाट के भन्छ? खायो।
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 जानु क्रियाबाट
गयो।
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 खेल्नु क्रियाबाट के हुन सक्छ?
खेल्यो।
खेल्यो।
खेल्यो। पढ्नु क्रियाबाट
पढ्यो।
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 पढ्यो हुन सक्छ है। पढ्नु क्रियाबाट पढ्यो हुन सक्छ होइन र? सहयोग गर्नुबाट सहयोग गर्यो, यस्तो हुन सक्छ।
पढ्यो।
यसलाई सिम्पल पास्ट टेन्स, कुनै काम भयो, खानुबाट खायो, बस्नुबाट बस्यो, खेल्नुबाट खेल्यो, जानुबाट गयो, सिक्नुबाट सिक्यो, लेख्नुबाट लेख्यो, यस्तो वाक्यहरू बनाउनु पर्यो भने सिम्पल पास्ट टेन्स भन्छ। अर्को के होला?
Past continuous tense.
Past continuous.
CONTINUOUS, past continuous tense. यसलाई के भनिन्छ? What is it called? Past continuous tense.
अपूर्ण भूतकाल।
हुँदै।
ए, अपूर्ण भूतकाल।
भूतकाल।
अपूर्ण भूतकाल। यसले के जनाउँछ होला?
भूतकाल। यसले चाहिँ भइरहेको थियो।
भइरहेको
हुँदै थियो।
भइसकेको।
भइरहेको थियो, भइरहेको थियो।
भइरहेको थियो।
भइरहेको थियो।
जस्तो खेल्नु क्रिया पास्ट कन्टिन्युसमा जाँदा के हुन्छ?
भइरहेको।
खेलिरहेको थियो।
खेलिरहेको थियो। हाँस्नु क्रिया
हाँसिरहेको।
हाँसिरहेको थियो।
हाँसिरहेको थियो,
थियो।
हाँसिरहेको थियो, हाँसिरहेको थिएँ, हाँसिरहेका थिए। पढ्नु क्रिया पास्ट कन्टिन्युसमा जाँदा पढिरहेको थियो।
पढिरहेको थियो।
यसरी पढ्यो भन्दा के भन्ने, पढिरहेको थियो भन्दा के भन्ने?
पढिरहेको थियो।
है, खेल्नु क्रियालाई अब खेल्यो भन्दा के भन्ने, खेलिरहेको थियो भन्दा कसरी भन्ने? यसरी पास्ट कन्टिन्युस भयो हो सेकेन्ड नम्बर।
Yes sir.
अब हामी थर्डमा जानु पर्यो। ल के भयो?
Past perfect.
Past perfect tense. Okay, PAST, past perfect. Past perfect टेन्सलाई के भन्ने हामीले? पूर्ण
पूर्ण
भूतकाल।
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 यसले के जनाउँछ?
भएको थियो।
भएको थियो।
भएको थियो। पानी पर्नुबाट
परेको थियो।
पानी परेको थियो।
पानी परेको थियो। हावा चल्नुबाट
हावा चलेको थियो।
हावा चलेको थियो। पैसा कमाउनुबाट
पैसा कमाएको थियो।
पैसा कमाएको थियो, पैसा कमाएको थिएँ, मैले पैसा कमाएको थिएँ, उसले पैसा कमाएको थियो। पैसा खर्च गर्नुबाट
पैसा खर्च गरेको थिए।
पैसा खर्च गरेको थियो।
पैसा खर्च गरेको थियो, पैसा खर्च गरेको थिएँ भन्नु पर्यो भने कसरी भन्ने है?
पैसा खर्च
पैसा खर्च गर्यो भन्दा सिम्पल पास्ट, पैसा खर्च गरिरहेको थियो पास्ट कन्टिन्युअस, पैसा खर्च गरेको थियो पास्ट पर्फेक्ट। ल 5 6 7 8। ल आठौँमा
Past perfect continuous.
Past perfect continuous tense.
यो माथि हेर्न सक्छौँ past perfect continuous tense. Past टेन्समा पनि त्यही पछाडिकै ल्याएर जोड्ने हामीले, त्यस कारणले सिम्पल सम्झिनु पर्यो, कन्टिन्युअस पर्फेक्ट पर्फेक्ट कन्टिन्युअस सम्झिनु पर्यो पहिले। ल past perfect, past perfect continuous, CONTINUOUS, continuous tense. यसलाई के भनिन्छ?
अविच्छिन्न भूतकाल।
अविच्छिन्न
अविच्छिन्न भूतकाल।
काल मतलब के जनाउँछ यसले?
हुँदै आइरहेको थियो।
कुनै काम हुँदै आइरहेको थियो।
थियो।
हजुरले पनि लेखिरहनु भएको छ नि, के छ?
लेखिरहेको।
लेख्नुहोस् है, लेख्नुहोस् है। ह्यान्डराइटिङ।
अविच्छिन्न भूतकाल सर।
अविच्छिन्न भूतकाल। अनि पछाडि मिनिङ पनि लेख्नुहोस्। अहिले हामी स्ट्रक्चर पनि लेख्छौँ, स्ट्रक्चर पनि आउँछ सजिलो तरिकाले, हजुरहरूलाई बुझ्ने तरिकाले। अहिले हामीले यो पहिला 12वटा लेखौँ अनि 12वटा स्ट्रक्चर लेखेपछि क्रमशः भइहाल्छ।
सर यो रेकर्ड पनि हुन्छ नि होइन?
हजुर रेकर्ड पनि हुन्छ, रेकर्ड भन्दा पनि अहिले लेख्नुहोस् न हजुरहरूले त, लेख्नुहोस्, हेबिट हुन्छ, पछि टाइम होला नहोला। लेख्नुहोस् 12वटा कम्तीमा टेन्स, चार चारवटा रूपहरू जोड्ने तरिका हामीले सिक्नु पर्यो पहिले, होइन? यो सुरुमै हामीले सिक्नै पर्ने कुराहरू छ। अब हामीले पास्ट टेन्स के के हो भनेपछि अब झुक्किनु परेन नि। सुरुमा सिम्पललाई पछाडिबाट अगाडि, त्यसपछि अगाडिबाट पछाडि, सिम्पल पास्ट टेन्स। अब त्यसपछि past continuous, past perfect, past perfect continuous tense. Simple past tense भनेको सामान्य भूतकाल, यसले कुनै काम भयो भन्ने जनाउँछ। जस्तो जानुबाट गयो, खानुबाट खायो, खेल्नुबाट खेल्यो, खेल्यो, खेले, खेल्यौँ, खेले, अब यो सधैँ छ। पास्ट कन्टिन्युअस भनेको अपूर्ण भूतकाल भइरहेको थियो भन्ने जनाउँछ यसले। खानुबाट खाइरहेको थियो, जानुबाट गइरहेको थियो, पढ्नुबाट पढिरहेको थियो, लेख्नुबाट लेखिरहेको थियो भन्नु पर्यो भने यो टेन्स प्रयोग हुन्छ, पास्ट कन्टिन्युअस टेन्स। यसको सूत्र छ थोरै, हामीले सब्जेक्ट र अब्जेक्ट सम्झिनु परेन, सबैमा हुन्छ सब्जेक्ट र अब्जेक्ट, मात्रै बिचको भाग गुदी भन्छ नि, जो सेन्टर, त्यो हामीले सेन्ट्रल पार्ट बुझ्यौँ भने वाक्य बनाउन एकदम सजिलो छ। अब यो भयोलाई इङ्ग्लिसमा के भन्छ यति बुझ्नु पर्यो कि भयो भनेको भर्ब टू हो।
Verb two.
हो, भयो, भर्ब टू माने भयो, वाज वर माने वाज वर प्लस भर्ब फोर माने भइरहेको थियो, ह्याड प्लस भर्ब थ्री माने भएको थियो, had been plus verb four माने हुँदै आइरहेको थियो। यसको मिनिङ छ एउटा सर्ट मिनिङ, एकदम सर्ट वे है। भर्ब टू माने भयो, वाज वर प्लस भर्ब फोर माने भइरहेको थियो, ह्याड प्लस भर्ब थ्री माने भएको थियो, had been plus verb four माने हुँदै आइरहेको थियो। बाँकी सब्जेक्ट अब्जेक्ट र सबैमा हुन्छ। ल नेक्स्ट, अब हामी अर्कोमा जाउँ। 9 10 11 12,
फ्युचर।
9 10 11 12 के होला यो 9 10 11 12 भनेको फ्युचर।
फ्युचर.
1 2 3 4, 1 2 3 4 present, 1 2 3 4 present, 5 6 7 8 past,
सामान्य भूत। सामान्य
Past.
9 10 11 12 future.
Future.
यसरी हामी फ्युचर भन्नाले 9 10 11 12, 11 12, 9 10 11 12 भनेको हामीले सम्झिनु पर्यो। ल नम्बर 3 भनेको future. Future
Simple.
9 10 11 12, 9 10 11 12।
12.
ल final future tense 9 10 11 12, अर्थात् फ्युचर टेन्स कतिवटा रहेछ?
चारवटा।
चारवटा,
12वटा।
चारवटा फ्युचर टेन्स।
10, 11, 12। ल, 9मा के हुन सक्छ?
Simple future.
Simple
Simple
Simple future
future.
future tense.
tense.
Simple future tense, simple FUTURE future tense.
Future.
हेर्नुहोस् है, यो सिम्पल जहिले पनि सुरुमा, पछाडिबाट अगाडि आउँछ सिम्पल। सिम्पल फ्युचर टेन्सलाई हामीले के भन्छौँ?
सामान्य
सामान्य भविष्यकाल।
सामान्य भविष्य
सामान्य भविष्य,
भविष्यकाल।
भविष्यकाल।
सामान्य भविष्य काल।
काल।
यसले के जनाउँछ? हुनेछ।
हुनेछ।
जस्तो खानु क्रियाबाट खानु क्रिया खानेछ,
खानेछ।
खानेछ।
जानु जानेछ, खेल्नु खेल्नेछ,
जानेछ।
खेल्नेछ।
खेल्नेछ।
भाँच्नु भाँच्नेछ, सफा गर्नु सफा गर्नु गर्नेछ।
हाँस्नेछ। सफा गर्नेको छ।
त्यसरी कुनै काम हुनेछ भन्दा shall will plus verb one, shall will plus verb one। अहिले आउँछ त्यो, हामी अहिले सूत्र मात्रै पनि लेख्छौँ। पहिले हामीले फ्युचर भनेको के हो, सिम्पल फ्युचर, अर्को के रहेछ अब पछाडि, अगाडिबाट पछाडि
Future continuous.
Continuous, future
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 continuous.
continuous
continuous, future continuous.
Future continuous tense.
Okay, FUTURE future, CONTINUOUS continuous, TENSE tense।
tense.
यसलाई भनिन्छ अपूर्ण
भविष्यकाल।
काल, अपूर्ण भविष्यत काल।
भविष्यकाल।
भइरहेको हुनेछ, भइरहेको
हुनेछ।
हुनेछ।
हुनेछ। ल, you can write भइरहेको हुनेछ, हुनेछ। जस्तो जानु क्रिया जानेछ, लेख्नु क्रिया लेख्नेछ, पढ्नु पढ्नेछ, खोल्नु खोल्नेछ, बन्द गर्नु बन्द गर्नेछ। अब यो भइरहेको हुनेछ मतलब खानु खाइरहेको हुनेछ, खाइरहेको हुनेछु, खाइरहेका हुनेछौँ, खाइरहेका हुनेछन्। यो त अब सब्जेक्टमा निर्भर रहन्छ।
हिँडिरहेका हुनेछौँ, लेखिरहेका हुनेछौँ,
What subject हो, अङ्ग्रेजी सिकिरहेका हुनेछौँ।
बोलिरहेका हुनेछौँ।
Shall will plus be plus verb हो। ल, अर्को
Future perfect.
अर्को
future perfect tense, yeah future PRFECT perfect tense।
Perfect.
Tense.
यसलाई के भन्ने? पूर्ण
पूर्ण भविष्य
पूर्ण भविष्यकाल।
भविष्य काल, पूर्ण भविष्य काल भएको हुनेछ।
भएको हुनेछ,
पढ्नुबाट
पढेको हुनेछ।
पढेको हुनेछ,
पढेको हुनेछ, पढिसकेको हुनेछ, पुरा गर्नु पुरा गरिसकेको हुनेछ,
पुरा गरिसकेको
पूर्ण भविष्यकाल।
पूर्ण भविष्यकाल भएको हुनेछ। 9, 10, 11, 12 हुनेछ, भइरहेको हुनेछ, भएको हुनेछ, पानी परेको हुनेछ, हावा चलेको हुनेछ, चराहरू उडेका हुनेछन्, तिनीहरूले घर निर्माण गरिसकेका हुनेछन्,
गरेको हुनेछ।
गर्मी भएको हुनेछ, जाडो भएको हुनेछ। यस्तो वाक्यहरू यहाँ पर्छ। अब अर्को हुँदै आइरहेको हुनेछ।
Future perfect
ल, यो फ्युचर पर्फेक्ट भयो।
Continuous tense.
अन्त्यमा future perfect continuous tense हुँदै आइरहेको हुनेछ।
Continuous tense.
यसलाई भन्छ future perfect continuous, FUTURE future perfect CONTINUOUS continuous tense। यसलाई के भन्छ हामीले?
अविच्छिन्न भविष्य, अविच्छिन्न भविष्यकाल।
अविच्छिन्न, या अविच्छिन्न भविष्यकाल।
भविष्यकाल।
यसले के जनाउँछ होला?
यसै हुँदै आइरहेको हुनेछ,
हुँदै आइरहेको हुनेछ है, हुँदै आइरहेको हुनेछ,
आइरहेको हुने। हुनेछ।
हुँदै आइरहेको
हुनेछ।
हुनेछ, हुँदै आइरहेको हुनेछ, कुनै काम हुँदै आइरहेको हुनेछ।
अविच्छिन्न कि के पो लेख्नुभयो सर?
अविच्छिन्न भविष्य,
अविच्छिन्न।
भविष्यकाल।
अविच्छिन्न भविष्य।
अविच्छिन्न भविष्यकाल।
अविच्छिन्न भविष्यकाल, फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्स। ल, यसरी हामीले पहिलो के रहेछ? Simple future,
Present.
Simple
A
future continuous, future perfect tense,
Simple future tense,
simple
future perfect continuous tense,
future perfect tense, future continuous tense.
future continuous.
Future perfect
Future perfect continuous tense.
Tense. ल, सक्नुभयो हजुरहरूले यसलाई?
Yes, sir.
ल, अब यसको एकदम संक्षिप्तमा 1 देखि 12 सम्म हामीले जे लेख्यौँ, अब 12वटा मात्रै छ स्ट्रक्चर। सुरुमा हामीले सम्झिनै पर्ने यसलाई, त्यसपछि डिटेलमा जाउँला। ओके, अब हामीले थाहा पाउनै पर्ने कुरा जुन हामीले प्रेजेन्ट टेन्सको चारवटा रूपहरू भन्यौँ नि, के के रहेछ? हुन्छ, अर्को
भइरहेको छ,
भइरहेको छ, अर्को भएको छ, हुँदै आइरहेको छ भन्यो हो।
हुँदै आइरहेको छ,
अब त्यसलाई इङ्ग्लिसमा के भनिन्छ होला? हुन्छ भनेको के? हुन्छ भनेको के?
हुन्छ।
हुन्छ भनेको के Is हो।
Is होला। Is.
Verb one, verb
One or verb five.
Two, Verb one, verb five.
One, five.
फेरि पनि यहाँ हामीले प्रेजेन्ट लेख्न सक्छौँ है। सुरुमा हामीले के भन्न सक्छौँ यहाँ? प्रेजेन्ट।
प्रेजेन्ट।
Present.
Present है, हुन्छ। जस्तो PRESENT present लेखौँ न। पहिलो 1 नम्बर टेन्स भनेको त प्रेजेन्ट नै हो नि, PRESENT, ठिक छ, प्रेजेन्ट। ओके, प्रेजेन्ट कतिवटा हो? 1, 2,
चारवटा।
चारवटा।
3, 4। ल ठिक छ। ल यो simple, continuous, perfect, perfect continuous. Simple present, present continuous, present perfect, present perfect continuous, simple, continuous, perfect, perfect continuous. हुन्छलाई भनिन्छ भर्ब 1 भर्ब 5 माने हुन्छ।
हुन्छ।
हेर्नुहोस् है, भर्ब 1 भर्ब 5 माने हुन्छ। जस्तो मानौ लर्न भन्ने क्रिया छ, लर्न भनेको के हो? लर्न भनेको सिक्नु।
सिक्नु।
लर्न माने सिक्नु हुन्छ हो। लर्न भनेको सिक्नु।
सिक्नु।
त्यसो भर्ब 1 भर्ब 5 माने के हुँदो रहेछ? हुन्छ
हुन्छ।
है। भर्ब 1 भर्ब 5 को अर्थ हुन्छ। यसलाई ब्राकेटमा पनि राख्न सक्छौँ हामीले यसरी। भर्ब 1 भर्ब 5 भनेको के हो? हुन्छ।
हुन्छ।
ल अब यो लर्न भन्ने क्रियाको पाँचवटा रूप के के होला?
Learn, learn, learn.
Learn,
learn, learn,
learn, learn.
Learning, learn.
Learning, learn.
Learning.
ल लर्न भनेको सिक्नु भयो। ल यसको क्रियाको रूपहरू पाँचवटा रूपहरू छ। जस्तो लर्न भनेको सिक्नु, भर्ब 1 LEARN, learn भनेको सिक्नु क्रिया अब विभिन्न रूपहरूमा जान्छ। Verb 2, verb 3, verb 4 हामीले भर्ब पढिसकेको छौँ, त्यस कारणले यहाँनिर समस्या भएन। लर्नको सिक्नु, सिक्यो, सिकेको, सिकिरहेको, सिक्छमा जान्छ। ल ल हुन्छ। अब सिक्नुबाट के हुन्छ?
सिक्छ।
सिक्छ। जस्तो रामले अङ्ग्रेजी सिक्छ।
Ram learn.
Ram learn.
Learn English.
Learn English.
अब हामीले स्वतः बुझ्नु पर्यो रामसँग भर्ब 1 हुँदैन, रामसँग लर्न हुँदैन, रामसँग लर्न्स हुन्छ।
Verb 5.
त्यसैले हुन्छ मतलब सिक्नु क्रिया के भयो? सिक्छ। राम इङ्ग्लिस, रामले अङ्ग्रेजी सिक्छ। सिक्दैन भन्दा के भन्ने? सिक्दैन।
Ram don't.
Doesn't.
Ram
Ram doesn't learn.
Doesn't learn English.
Doesn't learn English.
Ram doesn't learn English. रामले इङ्ग्लिस सिक्दैन। रामले अङ्ग्रेजी सिक्दैन भन्दा राम डजन्ट लर्न इङ्ग्लिस भन्नु। सिक्छ भन्दा राम लर्न्स इङ्ग्लिस। रामले अङ्ग्रेजी सिक्दैन भन्दा के हुन्छ?
Ram doesn't learn.
Ram doesn't learn English.
Yes, verb 5 छ भने हामीले डजन्ट प्लस भर्ब 1 मा लिनुपर्छ हैन? अब इन्ट्रोगेटिभमा जाँदा के हुन्छ होला?
Does Ram
Ram learn English?
Ram learn English?
हो, यदि सेन्टेन्समा भर्ब 5 छ भने नेगेटिभ बनाउँदा हामीले डजन्ट प्लस भर्ब 1 मा लिनुपर्छ। त्यसैले यो लर्न्स क्रिया नेगेटिभमा जाँदा डजन्ट लर्न हुन्छ। यो कुरा पनि हामीले यही भित्रै बुझ्नु पर्यो। रामले अङ्ग्रेजी सिक्छ भन्दा राम लर्न्स इङ्ग्लिस, रामले अङ्ग्रेजी सिक्दैन भन्दा राम डजन्ट लर्न इङ्ग्लिस। सिक्छ र भन्दा does Ram learn
Does Ram learn English?
सिक्दैन र भन्दा डजन्ट राम लर्न इङ्ग्लिस। यो पनि हामीले बुझ्न पर्यो। ल अब हामी यसो टर्न वाइज छलफल गरौँ न। ल
Okay sir.
अहिलेसम्म? ल, अलि साइलेन्ट हुने सर म्यामहरू, हजुरहरूले अनम्युट गर्नुहोला। ओके, ल Tilmaya ma'am, please you can unmute. Tilmaya ma'am, present टेन्सको चारवटा रूपहरू के के हो? हुन्छ, अर्को भइरहेको छ, भइरहेको छ होइन र?
Good evening sir. हजुर।
भइरहेको छ भन्दा के भन्ने होला ma'am?
Present continuous tense.
Is am are plus verb हो होइन र? भइरहेको छ भनेको is am are plus verb हो। ल, अब सिक्नु क्रिया के हुन्छ म्याम? सिकिरहेको छमा जान्छ होला नि त।
Has, have.
सिक्नु क्रिया अब सिकिरहेको छमा जाँदा के हुन्छ होला? ल, Ram is learning English होइन र?
Is. English. हजुर।
रामले अङ्ग्रेजी सिकिरहेको छ भएन र?
हजुर।
Is learning भनेको के भयो म्याम?
रामले अङ्ग्रेजी सिकिरहेको छ।
हो, रामले अङ्ग्रेजी सिकिरहेको छ।
सिकिरहेको छ।
Ram is learning English भनेको रामले अङ्ग्रेजी सिकिरहेको छ। अब अर्को के होला? हुन्छ, भइरहेको छ, भएको छ।
Has, have plus
Has have plus
verb three.
भएको छ। अब सिक्नु क्रिया केमा जान्छ होला?
सिकेको छ।
I.
सिक्नु क्रिया कुनमा जान्छ म्याम? सिकेको होइन, आइमा होइन।
I have.
सिक्नु क्रिया भएको छमा जाँदा के हुन्छ?
Ram has learned.
सिकेको छ, सिकेको छ।
Learn. Learn.
Learn has हुन्छ। Ram has.
रामसँग अब हामीले यो क्रियालाई मात्रै चेन्ज गर्ने हो, हामीले लर्नलाई मात्रै।
Learn, learned.
जस्तो लर्न यहाँ लर्न्स भयो, यहाँ is learning भयो। अब यो लर्न के हुन्छ? ह्याज प्लस थ्रीमा जाँदा रामसँग ह्याज हुन्छ कि ह्याभ हुन्छ?
Has.
Has.
Ram ह्याज हुन्छ। Ram has
Has.
Has learned.
learn English.
Learn English.
English
Verb three.
के भयो अब? ह्याज लर्न भनेको
Verb three.
सिकेको छ,
सिकेको छ।
सिकेको छ।
सिकेको छमा गयो नि त। रामले अङ्ग्रेजी हुन्छ भन्दा सिक्नु क्रिया सिक्छ भयो। राम लर्न्स इङ्ग्लिस, रामले अङ्ग्रेजी सिक्छ। अब सिक्नु क्रिया भइरहेको छमा जाँदा के भयो?
सिकेको।
सिकिरहेको छ। कहाँ सिकेको?
सिकिरहेको छ।
सिकिरहेको छ।
सिकिरहेको छ होइन।
राम is learning English भनेको रामले अङ्ग्रेजी सिकिरहेको छ है।
सिकिरहेको छ।
छैन भन्दा इजको पछाडि नट लगाउने हो। Ram is not learning English, is Ram learning English, isn't Ram learning English, what is Ram learning? पाँचवटा वाक्य भन्छ। राम लर्न्स इङ्ग्लिसको पनि पाँचवटा वाक्य भन्छ। Ram doesn't learn English, does Ram learn English, doesn't Ram learn English, what does Ram learn? रामले के सिक्छ? प्रत्येक टेन्स, प्रत्येक वाक्य पाँच पाँचवटा वाक्यमा जान्छ। 12वटा टेन्सबाट 12 पञ्च 60 हुन्छ। टेन्स भनेकै एक्टिभ भोइस। ल म्याम, अर्को कुन हो? Number 4, present perfect.
Continuous.
Present perfect continuous. त्यसले के जनाउँछ? कुनै काम
हुँदै आइरहेको छ।
हुँदै आइरहेको छ।
छ।
के भन्नु पर्ला? Has have plus
Have been.
Have been.
Been plus verb four.
Verb
अर्थ
हुँदै आइरहेको छ।
हुँदै आइरहेको, हुँदै आइरहेको छ। के हुन्छ होला? रामले अङ्ग्रेजी सिक्दै आइरहेको छ।
Ram has been learning English.
जस्तो राम भयो होइन, अब ह्याज ह्याभमा been
Has been.
learning
Has been.
English.
English.
English. Ram has been learning English भयो।
English.
रामले अङ्ग्रेजी सिक्दै आइरहेको छ है त। यो प्रेजेन्ट टेन्स भयो। अब अर्को के होला?
Past tense.
Number 2 मा जाँदा त पास्ट टेन्स होला नि त। Past tense
Past tense.
कति नम्बरदेखि?
Simple past tense.
5 number.
6, 7, 8 सम्म होला
5।
5,
है।
8।
7, 8.
5, 6, 7, 8 Past tense.
Eight.
के हुन्छ होला पास्ट टेन्समा?
Verb two.
भयो।
भयो।
सब्जेक्ट।
Was हुन्छ।
होला, 5, 6, 7, 8, verb two या भर्ब टू। ल, यो प्रेजेन्ट टेन्स भयो, होइन र?
हजुर।
अब हामी पास्ट टेन्समा जाउँ। ल, पास्ट टेन्सको number 1।
Simple past.
Simple past.
Number 1, number 5 भनौँ न। भर्ब टू भनेको भयो।
भयो।
के हुन्छ होला? उसले अङ्ग्रेजी सिक्यो।
He learned English.
हो, he learned English. Verb two भनेको भयो, सिक्नु क्रिया अब सिक्योमा गयो। He learned English.
English.
उसले अङ्ग्रेजी सिक्यो।
सिक्यो।
लर्न्डमा गयो। अर्को के होला नम्बर 6मा?
Was were.
Was were.
Number 6मा।
Was were.
Plus
plus verb
verb four. यसले के जनाउँछ?
भई।
भइरहेको।
थियो।
भइरहेको।
भइरहेको थियो।
सिक्नु क्रिया के हुन्छ अब?
लर्निङ।
सिकिरहेको थियो।
सिकिरहेको थियो। राम, उसले अङ्ग्रेजी, रामले, सरी, he नभएर राम।
He.
Ram भनौँ न।
अच्छा, Ram.
Ram was
Was
Ram was
learning English.
learning English.
रामले अङ्ग्रेजी सिकिरहेको थियो। वाज लर्निङ भयो। रामले अङ्ग्रेजी सिकिरहेको थियो।
थियो।
नेक्स्ट, अर्को के हुन्छ होला?
Had.
Had plus verb three.
सेभेनमा भएको थियो, होइन र?
Yes.
भएको थियो भन्दा ह्याड प्लस भर्ब थ्री, भएको थियो।
थियो।
ल, जस्तो रामले अङ्ग्रेजी सिक्यो, राम लर्न इङ्ग्लिस, कुनै काम भयो, सिक्नु क्रिया सिक्योमा गयो। अब भइरहेको थियो भन्दा सिक्नु क्रिया के भयो अब? सिकिरहेको थियो। राम वाज लर्निङ इङ्ग्लिस, रामले अङ्ग्रेजी सिकिरहेको थियो भयो। अर्को ह्याड प्लस भर्ब थ्री, भएको थियो मतलब सिक्नु क्रिया के भयो अब? सिक्नु क्रिया सिकेको थियो भयो, सिकेको थियो भन्नु पर्यो। जस्तो रामले अङ्ग्रेजी सिकेको थियो भन्नु पर्यो।
Ram had learned
learn English.
Had LER learn English.
learned
Learn English.
रामले अङ्ग्रेजी सिकेको थियो।
सिकेको थियो।
सिकेको थियो।
सिक्नु क्रिया सिकेको थियोमा गयो। ह्याड प्लस भर्ब थ्रीले भएको थियो। Ram had learn English. ल, यसरी भर्ब टू माने भयो, भर्ब टूको अर्थ भयो। Was were plus verb four means भइरहेको थियो। ह्याड प्लस भर्ब थ्री भनेको भएको थियो। सिक्नु क्रिया के भयो अब? सिकेको थियो। जस्तो रामले अङ्ग्रेजी सिक्यो, रामले अङ्ग्रेजी सिकिरहेको थियो, भइरहेको थियोमा जाँदा, अब भएको थियोमा जाँदा रामले अङ्ग्रेजी
सिकेको थियो।
Ram had learn English. अब लास्ट, रामले अङ्ग्रेजी सिक्दै आइरहेको थियो भन्दा had plus
Had Plus
Plus be plus V4.
यो भनेको हुँदै आइरहेको
थियो।
हुँदै आइरहेको थियो। ल, हजुरहरूले पनि लेखिरहनु भएको छ होला। हुँदै आइरहेको थियो। सिक्नु क्रिया अब के हुन्छ? सिक्दै आइरहेको।
Ram had been
थियो।
Ram had been learning English. रामले अङ्ग्रेजी सिक्दै आइरहेको थियो भन्दा Ram
had been learning English.
had been
LERNING learning English.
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 रामले अङ्ग्रेजी सिक्दै आइरहेको थियो।
थियो।
Ram had been learning English. यसरी हामीले पास्ट टेन्सको 5, 6, 7, 8मा भयो भनेको भर्ब टू भनेको भयो, was were plus verb four भइरहेको थियो, ह्याड प्लस भर्ब थ्री भएको थियो र had plus been plus verb four हुँदै आइरहेको थियो।
हुँदै आइरहेको थियो।
रामले अङ्ग्रेजी सिक्यो, रामले अङ्ग्रेजी सिकिरहेको थियो, रामले अङ्ग्रेजी सिकेको थियो र रामले अङ्ग्रेजी सिक्दै आइरहेको थियो भन्दा। अब हामी अन्त्यमा what is last?
Future tense.
Future tense.
ओके, यसको पनि चारवटा रूपहरू होइन र? हुनेछ के के थियो ल? नम्बर 3।
हुनेछ, भइरहेको हुनेछ, भएको हुनेछ, हुँदै
भएको हुँदै आइरहेको हुनेछ।
हुँदै आइरहेको हुनेछ।
आइरहेको
ओके, फ्युचर टेन्स नम्बर 9 मा जाउँ हामी। नम्बर 9।
9।
हुनेछ, शाल will plus verb one भन्ने गरिन्छ यसलाई। के गरिन्छ? Shall will plus verb one भनेको हुनेछ।
Shall will plus
सिक्नु क्रिया अब के हुन्छ होला?
He will
सिक्नेछ।
सिक्नेछ।
सिक्नु क्रिया कहाँ जान्छ? सिक्नेछ। Ram will
Ram will learn English.
learn
Learn English.
English.
ल, यदि हजुरहरूले यहाँ कन्फ्युजन केही भएपछि प्लिज you can ask. हामीले अरू केही पनि गरेको छैन, राम र इङ्ग्लिसलाई केही छोएकै छैन, मात्रै बिचको यो लर्न भन्ने क्रियालाई हामीले शाल will plus verb वानमा लिएको हो। रामसँग विल हुन्छ र भर्ब वान लर्न नै हुन्छ, त्यसैले राम will learn English. यसरी सिक्नु क्रिया अब हुनेछमा जाँदा सिक्नेछ हुन्छ, रामले अङ्ग्रेजी सिक्नेछ
हुनेछ।
है त। एनी कन्फ्युजन यसमा केही छ हजुरहरूको भने प्लिज।
No.
अब यसको अफर्मेटिभ, नेगेटिभ, इन्ट्रोगेटिभ बनाउनु पर्दा राम वोन्ट हुन्छ अथवा will not, Ram will not learn English अथवा राम वोन्ट लर्न इङ्ग्लिस, रामले अङ्ग्रेजी सिक्ने छैन बनाउनु पर्यो भने इन्ट्रोगेटिभमा जाँदा के हुन्छ होला?
Will
Will Ram, will अगाडि राम पछाडि।
Will Ram learn English?
Ram
Will Ram learn English? अब हामीले यो क्रमशः यो पनि जान्नुपर्ने भयो। राम will learn इङ्ग्लिसको नेगेटिभ के हुन्छ? रामले अङ्ग्रेजी सिक्ने छैन।
Ram will not learn English.
Ram Ram won't learn English.
Would not learn English.
विललाई won't बनाउनु पर्यो। रामले अङ्ग्रेजी सिक्ने छैन कि त will not गरे पनि हुन्छ, वोन्ट गर्नु पर्यो। इन्ट्रोगेटिभमा जाँदा के हुन्छ? Will Ram
Will Ram learn English?
Will Ram learn English?
रामले अङ्ग्रेजी सिक्ने छ र? अर्को won't Ram
Won't Ram learn English?
Won't Ram learn English?
Ram learn English?
English?
Ram learn English.
रामले अङ्ग्रेजी सिक्ने छैन।
What Ram learn?
What will Ram learn?
What will Ram
What will Ram learn?
What will
यसरी पाँच प्रकारको वाक्य, affirmative, negative, interrogative, negative,
Negative, negative, WH.
र WH है त। त्यो पनि हामीले बुझ्नु पर्यो। यस्तो भयो ल ल प्लिज। ल, यसरी हामीले विललाई हामीले वोन्ट गर्नु पर्यो। Ram will learn English, Ram won't learn English, will Ram learn English, won't Ram learn English, रामले अङ्ग्रेजी सिक्ने छैन र what will Ram learn, रामले के सिक्ने छ। यसरी हामीले राम will learn इङ्ग्लिसलाई हामीले नेगेटिभ, इन्ट्रोगेटिभ, नेगेटिभ, इन्ट्रोगेटिभ र डब्लुएच क्वेसनमा लिन सक्छौँ। तर फर्स्ट अफ अल हामीले यो अफर्मेटिभ त थाहा हुनै पर्यो, शाल will plus verb वानले हुनेछ। नम्बर 10, शाल विलको पछि बी राखिदिनु पर्यो हामीले, प्लस ओ गरिदिनु पर्यो।
Shall will be plus V4.
भइरहेको हुनेछ।
हुनेछ।
अब के गर्ने भन्दा शाल विलमा will राख्नु पर्यो अनि बी र लर्नको भर्ब फोर LERNING learning गर्न पर्यो। ल, राम त आफ्नै ठाउँमा छ।
Ram will be learning
Ram learn English.
Be learning English.
English.
हेर्छ, will be learning गरिदिनु पर्यो। शाल विलमा will लाग्यो रामसँग, आई र वीसँग मात्रै साल लाग्छ। शाल विलमा will, त्यसपछि बी लिनु पर्यो अनि भर्बको लर्निङ गर्नु पर्यो। Ram will be learning English. रामले के गरिरहनेछ, के गरिरहेको हुनेछ? रामले
अङ्ग्रेजी सिकिरहेको हुनेछ।
रामले अङ्ग्रेजी सिकिरहेको हुनेछ। नेक्स्ट अर्को के होला? ल, हामी अन्तिम अन्तिममा छौँ अब। सिक्यो।
वीमा मात्रै स्याल लाग्छ भन्नुभयो सर?
I र वीसँग मात्रै।
I र we.
Shall will plus have plus verb three. I र वीसँग सालको प्रयोग गर्न सक्छौँ हामीले, विल सबैसँग। भएको हुनेछ, कुनै काम भइसकेको हुनेछ। जस्तो राम साल विलमा
राम
के केमा लाने सर will?
Have अब
Ram will have learned English.
Learn ENGLISH English. रामले अङ्ग्रेजी सिकेको हुनेछ, भएको हुनेछमा गयो नि त, भएको हुनेछ, सिकेको हुनेछ। ल अब 12।
Shall will plus have plus been plus
Have plus been plus
been plus V4.
हुँदै
आइरहेको हुनेछ।
हुनेछ। ल, हुँदै आइरहेको हुनेछ, कुनै काम हुँदै आइरहेको हुनेछ। ल के हुन्छ होला please?
Ram will have been learning English.
Okay, Ram
will have been learning English.
HAV have been learning LERNING learning English. त्यही हो। Will have been learning भनेको अब सिक्नु क्रिया के भयो? सिक्दै आइरहेको हुनेछ।
आइरहेको हुनेछ।
र यिनीहरू एकदम की स्ट्रक्चर्स हो टेन्सको 12वटा, एक्टिभ भोइसको भन्न पनि सक्छौँ हामीले, एक्टिभ भोइसको 12वटा एकदम की स्ट्रक्चर्स। बाँकी हामीले 8वटा पेसिभ भोइसको छ, 12 8 20 हुन्छ। अनि त्यो 20वटालाई हामीले affirmative, negative, interrogative, negative, interrogative र डब्लुएच क्वेसन पाँच पाँचवटामा लियौँ भने मानौँ यही राम it's rice, के अरे राम लर्न्स इङ्ग्लिसलाई हामीले 100वटा वाक्य बनाउन सक्छौँ है त। ल आज हामी यति गर्छौँ टेन्सको स्ट्रक्चर, यसलाई डिटेलमा हामी थप भोलिदेखि पढाउँला। यो स्ट्रक्चर आजलाई यति गरौँ। र यो एक्सर्साइज मेरो एउटा प्रब्लम यो वाट्सएप खुलिराखेको छैन, त्यसले गर्दा अलिकति प्रब्लम।
भोलि चेक गर्ने सर।
भोलि गर्नुहुन्छ सर, ठिकै छ।
भोलि गर्नु यस्तो देखाइरहेको छ, फेरि यो वाट्सएप नखुलेर
हुन्छ हुन्छ सर, हुन्छ, त्यो तपाईँको उही भएन, डाउनलोडै भएन।
भोलि गर्दा Okay sir.
ल हस्, आज हामी
Night sir.
Good night sir.
Good night everyone.
Sir, good night.
Everyone.